नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। र साथै अस्ति चाहिँ मैले क्यामेराम्यान गर्दाखेरि पाइनँ क्यामेराम्यान गर्नु र अर्कै भाइले गरेको थियो, दाइको छोराले है। र आज फिलहाल आफै छु, अस्ति चाहिँ भ्याइनँ नि त, नभ्याएको कारणले गर्दाखेरि अरूलाई दिएको थिएँ क्यामेराम्यान गर्नु। भाइले एकदम राम्रो सुट गरेको थियो र धेरै धेरै thank you प्रेम तामाङज्यूलाई पनि। र साथै आज चाहिँ आफै छु र हली आफै छु र हामीले चाहिँ जोतेर पनि तल पुऱ्याइसकेको छ। यहाँबाट स्टार्ट गरेर यहाँ चाहिँ अघि नै हामीले दाँदे साँदे लाएर पनि तल छ, गोरुहरू तल छ, देखिँदैन यहाँबाट। र आज चाहिँ यो चाहिँ लास्ट लास्ट रोपाइँ दाइको हो, रोपाइँ चाहिँ आज चाहिँ दाइ भाउजूको र अन्तिम अन्तिम पुगिसकेको छ, फाइनल हो आज चाहिँ। हाम्रो टोलमा चाहिँ भनौँ न, हाम्रो टोलमा चाहिँ, हाम्रो गाउँकै चाहिँ होइन तर हाम्रो टोल हाम्रो दाजुभाइ खानदानमा चाहिँ आज चाहिँ अन्तिम हुँदैछ रोपाइँ। र त्यति मैजारो पनि होइन र लास्ट लास्ट मात्रै पुगेको छ। र के भन्न चाहन्छु भने मिस्टर सञ्जय भट्टराई अहिले कतारमा हुनुहुन्छ उहाँ चाहिँ। र खासै उहाँले एकदमै अस्ति रिक्वेस्ट गरिराख्नु भएको थियो, स्पेसल्ली उहाँको घर हो यो चाहिँ र उहाँको जग्गा जमिन थियो पहिला चाहिँ 2000 example 2000 I think 2010-12 तिरको कुरा हो। र घर चाहिँ उहाँको यहाँ यही हो। र सञ्जय भट्टराईज्यू कतारमा हुनुहुन्छ तपाईँ है, हेर्नुहोला यो घरहरू अब जस्तोको त्यस्तै छ, तपाईँहरूले छोडेर जानुभए तापनि। र म आज चाहिँ एकदम पुरै यस्तो छ उस्तो छ घरहरू भनेर चाहिँ पुरै चाहिँ देखाउँदिनँ क्लिपहरू म, किनकि अर्को भिडियोमा एकदम स्योरली लिएर आउनेछु। हाम्रो गाउँको निवासीहरू सबै थोक लिएर आउनेछु एक दिन। सबैले रिक्वेस्ट गरिराख्नु भएको थियो हाम्रो गाउँको पनि लगाउनु नि भाइ भनेर होइन, पहिलाको मानिसहरूले। र आज चाहिँ म सबै क्लिपहरू चाहिँ निकाल्दिनँ, किनकि आज चाहिँ म खासै चाहिँ त्यस्तो भ्याउँदिनँ नि त, त्यो कारणले गर्दाखेरि आज चाहिँ म जोत्नुपर्छ। आज सबै चाहिँ निकाल्दिनँ। सञ्जय भट्टराईज्यूको खेत चाहिँ पहिलाको यही हो। र दाजु मिस्टर मेघनाथ भट्टराई होइन, सञ्जय भट्टराई, मेघनाथ भट्टराई, कुमार भट्टराई है, उहाँहरूको खेत हो यो चाहिँ। अनि हेर्नु होला। र आज चाहिँ यही खेतको झलक मात्रै देखाउनेछु, यानि कि पुरै गाउँकै चाहिँ देखाउँदिनँ म आज। म अर्को भिडियोमा सबै थोक देखाउनेछु। र कमल भट्टराई, लक्ष्मण भट्टराईहरूले धेरै रिक्वेस्ट गरिराख्नु भएको थियो र अरू दिपक तिमसिनाहरूले, भरत तिमसिनाहरूले पनि धेरै रिक्वेस्ट गरेर यो हाम्रो गाउँको भिडियो लाउन भाइ ब्रो भनेर क्या हो। तर म अहिले भ्याएको छुइनँ फिलहाल। म भ्याएको बेला एक्जाम्पल यो हाम्रो गाउँको सबै निवासीहरू बसन्दारहरूको सबै लिएर आउनेछु त्यो भिडियो। वेटिङमा बस्नु होला त गाइस। र आजको दिन आजको भिडियो चाहिँ के कस्तो हुन्छ र नछुटाइ हेर्नु होला, स्किप नगरी हेर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र यति भन्दै हजुरहरूको माझमा भिडियोमै बनिरहनु होला भन्ने म ठुलो आशा राख्दछु। र न्यू भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्ने म ठुलो आशा राख्दछु। र भिडियोमै बनिरहनु होला त गाइस। मेरो गोरु चाहिँ यहाँ भाइले चलाउँदैछ, माथिदेखि ल्याएको छ, ऊ पर चाहिँ दाई चार हाल्छ गोरु चाहिँ। आजको चाहिँ छिटै सक्छौँ हामीले, 7 बजी चाहिँ गोरु नारेको, लगभग लगभग 9 बजी 9:30 चाहिँ हामी सक्छौँ पुरै। रोप्नेहरू आउन्जेलमा चाहिँ हामी खतमै गर्नेवाला छौँ। र त्यहाँबाट उता चाहिँ के कस्तो हुन्छ दिनहरू होइन, हेर्दै गर्नु होला है त गाइस, भिडियोमै बनिरहनु। अरेहरू राम्रो रोपिदेऊ धान, राम्रो रोपिदिनुहोस् यो पालिको होइन, राम्रो हुनेवाला छ। रमेश रोपेको कि बाउसे? नागा केटा हो यो चाहिँ। कतिजना छौ? 23 जना छ सबैजना। दिउँसै सक्ने पऱ्यो नि त आज चाहिँ। भान्जी पनि आएको छ क्या हो? हेलो भन्दै भान्जी।
मालिकले के भन्दैन जान्दैन।
भन्देऊ न नाना।
के भन्दै अब आज लास्ट रोपाइँ, अब भरे रोटी खाइन्छ, अनि त्यहाँदेखि टोक्टो भरे बेलुका टोकिन्छ। अब भन्यो भनेपछि कता कता सुनिआउँछ।
फेरि गराउँछ नाना नि। यता चाहिँ बल्ल स्पेसल मान्छे आइपुग्यो। यता चाहिँ मेरो साली नानी। कतिको मजा आउँदैछ नानु? प्रकाश मजा आउँदैछ नि रोप्नु? कडा नि।
ए माइला पनि आएको आज चाहिँ। आज चाहिँ मामाको क्यामेरामै आउने पर्यो। राम्रो राम्रो राम्रो। फिलिङ्स त आएको छैन होला नि त। भाउजूको त अस्ति कुलो बनाउँदा कोही छ नि। कत्रो कत्रो चाक दिएको तिमीहरूको, कत्रो कत्रो चाक दिएको तिमीहरूको। मल हान्दैछ है हाम्रो मलदाई चाहिँ यहाँ मल। किन रोपेको ठाउँमा हानेको मलदाई? मलदाई किन रोपेको ठाउँमा हानेको?
फल्नुलाई धान फाल्नु।
धान धेरै फल्छ कि भनेर। आछि कसले हो मलाई भिजाएको?
मैले
छिटो रोप, छिटो छिटै सक्ने हो, छिट्टै छुट्टी। अब त धेर छैन नि त, आधी त छ, आधी पनि सकिसक्यो होला। गोरुले त सक्यो। आयो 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 आयो। मुनु कस्तो हुँदैछ? एक दुईवटा शब्दहरू सोध्नु मन लाग्यो म त। गाउँमा कस्तो हुँदैछ हौ बुनु आज हाम्रो गाउँमा आएर होइन? धेरै रमाइलो हुँदैछ, के हुँदैछ हौ? अलिक साह्रो भनिदेऊ न, मेरो दर्शकहरूले सुन्दैन फेरि। कतिको रमाइलो हुँदैछ हुनु? कतिको रमाइलो हुँदैछ हौ? ल सरम चाहिँ गरे क्या हौ बुन्ने हौ, मेरो साली बुन्ने सरम गरेर फेरि हो। यता चाहिँ को रहेछ भित्ताको? हेलो, को को मै चिन्दिनँ यार। को के पाउने न? इपियाम ची चिपियाम
चिल्लो होस् ल।
चु लुहाम लुहाम हे कते
इपनि साहब, इपनि साहब,
इपियाम इपिना सेहाम ए तुनि अ तुनि हो साक दोन एक तिले मा हो चुक गेल गेल हे बong इंगे हिंगे हिंगे
इपनि साहब। वो सान दोन अच्छा वो सान दोन जिन देखेतले।
इंगे हिंगे हिंगे
आपले सुँगुरको मासु ए के अरे खाँदैन निल्छ मात्रै।
हिंगे हिंगे ने हो एक तिचो
अझ निल्ने।
बोसा न ने ध्याम न
ए
ए था न ने धाम ए था न ने धाम
एक एक खोनो
ए था ने लाउ न ए था ने लाउ न ए था हामी बी हामी ए था मी गा ए था न बङ न ए था हम हाँ बङन बङसा चु ने ता चु न
बोल्छु
हेनु ला हुङ ला ला चु नि
तुनी कनो
होला न चिको त हम नङ ला हेनु
कनो मिति लवाची
कोइ लवा
मिम लवाची मिहिम मिहिम मिहिम
मिलो नेपाली अङ कोकी प
नेपाली आची
नेपाली आना छेत्री अङ मतुले अङ छेत्री बामन अङ
ई बन बन
मैदान लाङ होना
यही मैदान लगा पाइची।
ओइ लाङ गोपी बुङ हे कते नङ मिन जो मंगबोय ना
हेमिन चुना हेमिन कमी।
ए कमिन नङ मिन जो कमिन
हेमिन असी।
असिक असिक चु नेपाली मिन हेकति छु हेकति ताया माइलाहरूले चाहिँ पुरा फिलिङ चाहिँ आउनु थाल्यो अब चाहिँ। त्यो दिनहरू सम्झिँदाखेरि। अच्छा अच्छा। कहाँदेखि रोप्ने पुग्नु यहाँदेखि? खोइ तिम्रो साथी चाहिँ खोइ कता गयो नाना? नाना एक्लै नि खोइ अघिको नाना केटाकेटी चाहिँ।
उता पिछा गर्नु गएको के पर गएर हेर्नु गएको
ओ यहाँ आइज न आमेन छ यहाँ आइज।
मेरो ढुङसुङ त यहाँ तल पो आइगएछ।
यहाँ पर चाहिँ मेरो बुढीहरू पनि छ। उताबाट उताबाट रोप्दै अब चाहिँ खाजा खाने बेलामा चाहिँ झनै झनै सकिने पनि रहेछ हौ। खाजा खाएर एक घन्टा जस्तोमा त सकिन्छ पनि। र आज खाजा पनि के छ, भाउजूले के पकाएको छ पनि थाहा छैन। क्या है साँच्चै सानो रहेछ तेरो घर, जत्रो रहेछ तेरो घर। वा हाम्रो गाउँको खतरा है रोप्ने मान्छे चाहिँ।
राम्रो चाहिँ राम्रो रोप्छ यो। बाफ्रे कस्तो मजाले रोपेको। ल हेर्नु है साथीहरू साथीभाइहरू, दामी रोप्छ है केटाकेटीले पनि हाम्रो गाउँमा चाहिँ। नै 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 वाह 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 वाह, क्या सिन है, वाह वाह वाह, क्या बात है यार।
चुप लागिरह।
ल साथीहरू, अब योपालिको होइन धान चाहिँ मैले रोपेको थिइनँ, योपालि चाहिँ पेट्ट रोप्ने। सानो यो माथि रोशनी के बादल के दोनों में दिया था।
रोपेको नि
यो चाहिँ मेरो श्रीमती अनि म धान रोपाइ छ आज चाहिँ। मैले अघि पनि भने आज चाहिँ सक्नेवाला छु।
हजुर हजुर।
अलिकति अब।
नर पन्छीवाला हाम्रो गाउँको चाहिँ फेरि यस्तो रोपरे हो कि काम भनेको त यस्तरी गर्नु पऱ्यो नि त सानैदेखि, अनि पो जान्दछ त यार। म जान्दिनँ भनेर बस्दा त कहाँ हुन्छ त अन्त, हो नि केटा हो। यसरी जे काम पनि सिक्नुपर्छ। Good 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 good, राम्रो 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 राम्रो। उपर हाम्रो के भन्छ हौ आन्टी पनि आउनुहुँदैछ सघाउनुको लागि। हाम्रो ठुलो ठुलो मान्छेहरू छ नि, आम्मामा कत्रो छ है केटी त।
यहाँ
यहाँ आइज न, काम छैन भने।
खाली पो त यो गोरुहरू त।
मैजरा बनाउनु थालिहाल्यो।
ए उता माथि यहाँ के होला?
हो त्यो
के त?
18 मिनट छ अब। हाम्रो गाउँमा चाहिँ तरुनी मान्छे छैन है बेसी, यहाँ छ एकजना। लड्छ लड्छ बिग्री। छिटो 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 हो त, गर एक गर सकेर जाने, खाजा खानु, खाजा खाने टाइम भयो। अब चाहिँ खाजा खाने टाइम पनि भइसक्यो साथी हो है, दर्शकबिन, खाजा खाने पनि टाइम भयो। अब चाहिँ यति सकेर एक गर सक्नु भनेको नि त मैले जबरजस्ती, अन्त त्यो सकेर चाहिँ खाजा खानु गइहाल्ने हो। अन्त आजको खाजा चाहिँ के कस्तो छ अहिले भिडियोमै देखाउँछु म। आजको चाहिँ खाजाहरू के कस्तो छ सबै थोक देखाउनेवाला छु आज चाहिँ। र आजको खेत चाहिँ अब यस्तै छ। यो चाहिँ मैले अघि फार्स्टैमा स्टार्टिङमै भनेको थिएँ, सञ्जय भट्टराईको लागि स्पेसल चाहिँ उहाँहरूको खेत हो होइन। धेरै साल अगाडि जानुभएको हो नि त, नेपाल माइग्रेटेड भएको, र त्यो कारणले गर्दाखेरि अब धेरै देख्न मन लागेको थियो होला। र मैले खेतहरू चाहिँ देखाएँ, अरू झलकहरू देखाइनँ मैले, किनकि म अर्को भिडियोमा सबै झलकहरू देखाउनेवाला छु। त्यही कारणले गर्दाखेरि हेर्दै जानु होला है त गाइस। र खाजा खाने टाइम भयो, ल ल ल छिटो। अन्त हजुरहरूले यो नसोच्नुहोस् कि अब भिडियो चाहिँ खालि कन्टेन्ट चाहिँ असारकै मात्रै धान मात्रै रोपेको मात्रै देखायो भनेर क्या हो। तर अहिले फिलहाल चाहिँ अब यही मात्रै छ होइन। अब के छ समयमा होइन, के छ त्यो कन्टेन्ट देखाउने हो नि त हामीले। अहिलेको अब कन्टेन्ट भनेको नै यही हो खास चाहिँ कन्टेन्ट। अब मैले धेरैवटा भिडियोहरू लगाइसकेको छु धान रोप्ने चाहिँ।
र कसै खास पनि भयो होला, कसै नखास पनि भयो होला, त्यसमा मन नदुखाइदिनु होला हजुरहरूले भन्दै म ठुलो आह्वान गर्छु हजुरहरूको माझमा। र कति ठाउँ त गल्ती पनि भयो होला, धेरै धेरै मिस्टेक भयो होला, धेरै धेरै सोरी माफ पाऊँ। अब चाहिँ खाजा खानु जाने हो त, खाजा खानु जाउँ। हेलो दर्शक, खाजा खाने बेला भयो, खाजा खाने बेला भयो, आऊ आऊ आऊ, घरमै खाने आज चाहिँ खाजा।
हाई, यो चाहिँ मेरो बहिनी।
एउटा कोही गाना गाइदेऊ त भाइ असिक।
उतापट्टि आउनु, म कोही भएकोसँग गाइदिन्छु ल।
ल ल ल, सर्टकटमा छोटो ल,
सर्टकटमा छ। ओइ नआइज।
यहीँ गाना हुन्छ, सुन्दैन कसलाई।
साँच्चै? Tuzana lungmoit eiki cholo sata jingka huwa hoi e musa tai ho pakai na min ka thang wai khatam.
खाजा खाने टाइम भयो है, खाजा खानु सबै घरमै विकास खानमा। खाजा चाहिँ यी रोटी रोटी, वाह
यहाँ बस्ने अनि
रोटी त
मुख आयो।
वाह, रोटी त दामी छ है। कसलाई तिमीहरू दुईजना चाहिँ खाजा नखाने आज? हँ जिना खाजा नखाने तिमीहरू? ल है, म थालेको है।
दिँदैन मलाई साह्रो हेर्नु थालेको काम सक्यो भनेर नि।
के हो? हाम्रो विकास बहुत खुसी भइरहेछ हेरेर सबैजना खुसी भइरहेछ, किन भन्दाखेरि उसको खुसी हुने दिन आयो क्या। यो नभए त मेलोबाट
छ बुढो अर्को खाऊ केटाकेटी हो।
गिलो त जीवनले चाहिँ ननिकाल्नु है, यसले
चारधामको रोटी, चारधामको रोटी
म चाहिँ बस है।
खाउँ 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 खाउँ।
साँझको आलु।
खाइसकेर भएर खोज्छ सबैजना।
अनि नक्सन हुन्छ नि त, त्यत्रो खोर्सानी नक्सन हुन्छ नि त।
कुटुम कुटुम पो भन्न थाल्यो भन्दै कुटेर।
मैले आइज भनेको, मलाई दिएन नि अनि आइज भन्दैछु मैले आफ्नो आइज असी नाति नि मैले अघि थपिदिएको एकबार त।
को
उसलाई त कोकी भाषाबाट भन्नु मात्रै बुझ्छ। जाऊ सबैजना जाऊ, रोप्नु सकेर सकेर आऊ।
रोटी पोलिरहेको थाहा भएको दिजु, आज थाहा थिएन नि त मलाई।
लु गयो सबैजना रोपेर आजको भिडियो चाहिँ अब यतिमै इन्ड गर्नु छु म।
रोटी कति पोल्नु मन थियो मलाई,
जाऊ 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 फटाफट सकेर आऊ, एक घन्टामा सक्छ।
भरे आउँदा पो रोटी पोलिरहेको छ म त।
चलबे चलबे चलबे, फेरि हेर न त्यहाँ उभिएको।
बसेको पुरा कडा लागेर मऱ्यो म त, यो मुढामा बसेको कि यता यता पनि कडा लागेको छ, यता पनि।
ल है साथीहरू, आजको मेला चाहिँ मैले चाहिँ छुट्टी गरेँ हल्लीहरूले चाहिँ होइन। अन्त एकछिन रोपे पनि र खाजासाजा सबैजना खाएर मेलामा गइसक्यो। हामीले चाहिँ छुट्टी गऱ्यौँ हल्ली पार्टीले चाहिँ। अन्त अब धेरै बेर लाग्दैन, 1.5 घन्टामा सकिहाल्छ, रोप्नेले पनि छिटै सकिहाल्छ। अनि त्यो कारणले मेरो चाहिँ अब घरमा काम पनि छ। अहिले चाहिँ फिलहाल मेरै खेतमा छु, पानी हेर्नु आएको थिएँ नि त, भर्खर हरेर फर्किँदैछ। अन्त सबैले माया गरिदिनु होला भिलेज लाइफलाई है। र यति भन्दै अब यानि कि अब त्यो नसोच्नु होला होइन, जहिले जहिले रोपेको मात्रै भिडियो कन्टेन्ट ल्यायो भनेर क्या हो। अब यस्तै यस्तै छ नि त। र अब स्पेसल्ली त अब मैले कन्टेन्टहरू राम्रो गर्नु पाएकै छुइनँ, टाइम नपाएर होइन, एकदमै बिजी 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 हुन्छ नि त होइन। अहिले एकदमै काम हुन्छ होइन, अहिले पुरा लुताइसक्यो होइन, हामी पनि काम बेसी भएर केही भने जस्तो भएकै छैन होइन। हुन त म लुते नै मान्छे अब, तर के भयो भने हल्का होइन के भन्नु र। अनि स्पेसली अब सञ्जय भट्टराई है, अब तिमीले पनि हेरिहाल्यौ तिम्रो खेतको पहिलाको होइन। र म अवश्य पनि एक दिन चाहिँ मानडाँडाको हाम्रो गाउँको सबै भिडियो लिएर आउनेछु, पर्खामा बस्नु होला।
र यति भन्दै सबै मेरो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र यस्तो यस्तै भिडियोहरू फेरि पनि आइ नै रहनेछ। मेरो भिडियो हेर्नु नछुटाउनु होला भन्ने ठुलो आह्वान राख्छु हजुरहरूको माझमा। र यति भन्दै मेरो भिडियो पनि धेरै लङ भइसक्यो होइन। र जति पनि न्यू भ्युवर्सहरू हुनुहुन्छ है, हजुरलाई पनि धेरै धेरै welcome छ मेरो च्यानलमा। र यति भन्दै आजको भिडियोलाई चाहिँ म यतिमै अर्पण गर्दै यतिमै समाप्त राख्न चाहन्छु। ल guys, thank you for watching my channel. अन्त फेरि अर्को भिडियोमा भेटौँला है त गाइस। ल गाइस, आजको लागि म यतिमै इन्ड गर्न चाहन्छु। Tata, bye bye, see you next video है त गाइस। Love you all.